नेपाली कङ्ग्रेस एकजना अहिलेका एकदम ठुलै नेताले मलाई आरोप पनि लगाउनु भयो, वामपन्थीको गीत गाएर बद्री बगिनीको दुई चारवटा तल थपिन्छ थपियोस् भनेर। त्यस्तो होइन, हामी यहाँ पैसाको लागि होइन, हामी यहाँ कुनै स्वार्थको लागि होइन। म यहाँ कुनै प्रचण्डसँग अर्थात् कुनै चाहिँ वामपन्थी नेतासँग नजिक हुन्छु कि भनेर पनि होइन। म यहाँ देश बन्छ कि भनेर, देशको मुहार फेरिन्छ कि भनेर, हामीले अधिकार प्राप्त गर्छौँ कि भनेर, यो चितवनको चाहिँ विकास हुन्छ कि भनेर म तपाईँहरूको माझमा उभिएर दुई चार कुरा बोल्ने र आफ्ना केही गीतहरू पस्किने प्रयास गर्दैछु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु। हुन त तपाईँहरू उमेरको हिसाबले मभन्दा धेरै अनुभव, धेरै क्षमता, धेरै योग्यता भएका आदरणीय दाजुभाइहरू यहाँ हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँलाई राजनीति राम्रोसँग थाहा छ। फेरि पनि एउटा कलाकारको हैसियतले म तपाईँलाई आग्रह गर्न चाहन्छु कि यसपटक तपाईँहरू झुक्किनु हुँदैन, यसपटक तपाईँले गल्ती गर्नु हुँदैन। अहिले एउटा हामीले देखेको, हामीले भनेको, हामीले सपना देख्ने गरेको नयाँ नेपाल बनाउने अवसरको ढोका खोल्ने तयारीमा हामी छौँ। त्यो ढोका खोल्नको लागि तपाईँहरूको साथ चाहिन्छ। म तपाईँहरूमाझ यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई हँसिया र हतौडामा मतदान गरेर अत्याधिक बहुमतले जिताउनु हुनेछ। सँगसँगै रामलाल महतोलाई, कृष्ण भुर्तेललाई तपाईँले जिताउनु हुनेछ भन्ने आशा र विश्वास राख्दै मेरो आफ्नो गीत पस्किनुभन्दा अगाडि त मैले यति धेरै भोट मागिराख्नु पर्ला जस्तो पनि मलाई लागेन। मैले गीतबाट चाहिँ भोट दिनुहोस् दिनुहोस् भनिराख्नु पर्ला जस्तो पनि मलाई लागेन। अत्यन्तै वरिष्ठ पत्रकार शुभशङ्कर कणेल लगायत मेरो एकजना आदरणीय दाई हुन्छ, आरके दाई, हामी यसो परतिर गइरहेको, हामी परतिर गइरहेका थियौँ, पिछा फेर्न आयो, अब कहाँ जाने होला। अनि एउटा घरमा पिछा फेर्न भनेर गएको, घरभरि चार तारे झन्डा, हलो पनि रहेछ, हलो पनि थियो। अप्ठ्यारो मानी मानी गएँ, अब गइ त हालियो। अनि एकजना बुढी आमा हुँदैछ, आमाले मलाई चिनिहाल्नुभयो, ओ बद्री बाबु होइन भन्नुभयो। हो आमा, म त पिछा फेर्न आएँ, के गर्ने, आउनुहोस् अप्ठ्यारो मान्नै पर्दैन भन्नुभयो। गएँ पिछा फेरेर आउँदा आमाले चिया बनाएर रेडी राखिसक्नु भएको, अचम्म लाग्यो। अनि बाबु चिया खाऊ भन्नुभयो। होइन आमा, म त यहाँ माओवादीलाई जिताउन आएको, एमालेलाई जिताउन आएको, हजुरको घरभरि हलो छ, चार तारे झन्डा छ भनेपछि, होइन बाबु खाऊ न खाऊ, चिया खाऊ, अप्ठ्यारो मान्नु पर्दैन, म काङ्ग्रेस होइन कि, म काङ्ग्रेस पार्टी होइन भन्नुभयो। अनि घरभरि चार तारे झन्डा छ, काङ्ग्रेस पार्टी होइन भन्नुहुन्छ, हलो पनि छ, म राप्रपा पार्टी पनि होइन भन्नुभयो। अनि बाबु के अरू खाजा केही बनाऊ पनि भन्नुभयो। होइन आमा पर्दैन भने। अनि आमाले फेरि भन्नुभयो, म राप्रपा पार्टी पनि होइन बाबु, काङ्ग्रेस पार्टी पनि होइन, अप्ठ्यारो नमानी, भोक लागेको छ भने खाँदा हुन्छ भन्नुभयो। अनि मैले होइन आमा तपाईँ के पार्टी हो त भनेको, ए बाबु यो पार्टी सार्टीको कुरा मलाई थाहा छैन, म प्रचण्ड पार्टी हो, घरमा चाहे हलो राखिदिउन्, चाहे रुख राखिदिउन्, चाहे चारतारे झन्डा राखिदिउन्, मैले प्रचण्ड बाहेकहरूलाई भोट दिन्न बाबु। मेरो छोरो एउटा कान्छो छोरो अलि नबुझेको छ, त्यसले भोट हाल्न पनि पाउन्न, त्यसले कसको भाउतामा लाएर ल्याएर राखेको झन्डा हो, तिमीले अप्ठ्यारो मान्नु पर्दैन, तिमी के खान्छौ खाऊ, म पनि तिम्रै आमा हो, तिमी प्रचण्डलाई जिताउन आएको रहेछ, म प्रचण्डको लागि रात दिन पूजा गरिराखेको छु यहाँ, आमाले भन्नुभयो। अनि मलाई लाग्यो प्रचण्डले यहाँ जित्नुहुन्छ, अनि मलाई लाग्यो रामलाल महतोले यहाँ जित्नुहुन्छ, अनि मलाई लाग्यो कृष्ण भुर्तेलले यहाँ जित्नुहुन्छ। मनदेखि वामपन्थी उम्मेदवारहरूलाई जिताउनको लागि यहाँ हजारौं आमाहरू तयार हुनुहुन्छ, हजारौं बुवाहरू तयार हुनुहुन्छ, हजारौं युवाहरू तयार हुनुहुन्छ। त्यसकारण बद्री बङले यति धेरै बोल्न पर्ने थिएन, तर माइक हातमा परेपछि कलाकार न परियो, दुई चार शब्द बोलियो। म यहाँहरूमा एउटा गीत राख्न चाहन्छु। अब अलिकति नाच्ने हो, अलि रमाइलो गर्ने हो भने सही पनि वामपन्थी मै पनि वामपन्थी भनेर गाउनु पर्यो। अब होइन तपाईँहरू चाहिँ यसरी स्वस्थानीमा कथा सुने जस्तै गरी सुन्ने हो भने म पनि त्यस्तै प्रकार गीत गाउँछु। त्यसकारण तपाईँहरू स्वस्थानीमा आउनुभएको छैन, वामपन्थी गठबन्धनलाई जिताउनको लागि आउनुभएको छ। आउनुहोस्, जोस जागरका साथ युवा साथीहरू झन्डासहित यहाँ आउनुहोस्। म गाउन चाहन्छु सही पनि वामपन्थी मै पनि वामपन्थी। र यसै बिचमा हामी सबैका आशाका केन्द्र, क्रान्तिकारी नेता, यो देशको भविष्य कमरेड प्रचण्ड हाम्रो कार्यक्रम बिचमा आइसक्नु भएको छ। एकचोटि जोरदार तालीले स्वागत गरौँ कमरेड प्रचण्डलाई। ताली अलि पुगेन साथीहरू।
अब कुरा
प्रचण्ड भोट तिमीलाई नै दिउँला। अब कुरा बुझौँ है साथी हो, वामपन्थी नै जनताको पार्टी हो। हाँसी हाँसी जिउला फेरि नगर प्रचण्ड, भोट तिमीलाई नै दिउँला। ए फेरि नगर प्रचण्ड, भोट तिमीलाई नै दिउँला। अलि नजिक नजिक आउनु पर्यो, ताली अलिक पुगेन है। युवा साथीहरू यहाँ आएर नाच्नु पर्यो यहाँनिर। ल आमा आइहाल्नुभयो। अरू कुनै चल्दैन बहाना, प्रचण्ड नै चितवनको चाहना। हाँसी हाँसी जिउला फेरि नगर प्रचण्ड, भोट तिमीलाई नै दिउँला। अरू कुनै चल्दैन बहाना, प्रचण्ड हो जनताको चाहना। हाँसी हाँसी जिउला फेरि नगर प्रचण्ड, भोट तिमीलाई नै दिउँला। ए फेरि नगर प्रचण्ड, भोट तिमीलाई नै दिउँला। अब चाहिँ सही पनि वामपन्थी, मै पनि वामपन्थी। अलिकति आएर नाच्नु पर्यो युवा साथीहरू, यहाँनिर आएर नाच्नु पर्यो। हाम्रो दिदी मात्रै हुनुभयो, प्लिज ट्र्याक 1 2 1 2। सही पनि एमाले लेखेको छ त्यहाँ, भाइ झुक्किनु भयो, सही पनि माथि छ, सबभन्दा माथि। ल है, नाच्न चाहिँ पाउनुपर्छ है। हामी वामपन्थीहरू, हामीले साडी बाँध्न जान्दैनौँ, खोसी काट्न पनि सक्दैनौँ, पैसा बाँध्न पनि सक्दैनौँ। हामीले नाच्दै नाच्दै चुनाव जित्ने हो, गाउँदै गाउँदै चुनाव जित्ने हो। हजुरबाले भन्नुहुन्छ कम्युनिस्टलाई भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ कम्युनिस्ट नै हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, वामपन्थीकै झन्डा बोकी हिँडेको छ भाइले। हजुरबाले भन्नुहुन्छ कम्युनिस्टलाई भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ कम्युनिस्ट नै हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, वामपन्थीकै झन्डा बोकी हिँडेको छ भाइले। भोटकेमा कुरेमा भोट कसलाई कम्युनिस्टलाई सबले भन्न थाले। सही पनि वामपन्थी, मै पनि वामपन्थी, सही पनि माओवादी, मै पनि माओवादी, सही पनि